सम्माननीय सभामुख महोदय, यो आर्थिक विधेयक अन्तर्गत छलफल भइरहेको छ। बुझ्नुपर्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, यो आर्थिक विधेयक भन्ने बित्तिकै चाहिँ आम्दानीको विषय हो, विनियोजन विधेयक भनेको चाहिँ खर्चको विषय हो। यो विषयमा हामी स्पष्ट हुनुपर्छ जस्तो मलाई सुरुमा चाहिँ लाग्छ। अब आम्दानी गर्दाखेरि कता कताबाट गर्ने, के गर्ने भन्ने बारेमा त अब विशेष गरी हाम्रो विद्वान अर्थमन्त्रीज्यूले थुप्रै बाटोहरू हेर्नुभएको छ। यसमा मैले मेरो धारणा राख्छु। हाम्रो देशमा साँच्चै नै आर्थिक आम्दानी गर्ने हो भने हामीले हाम्रो देशको प्रकृति र संस्कृति यी दुईटा कुरालाई प्रमोट गर्नुपर्छ। किनभने प्रविधि चाहिँ जुनै देशमा पनि हामी इनोभेट गर्न सक्दो रहेछौँ, होइन? तर प्रकृति चाहिँ जस्तै सगरमाथा हाम्रो देशमा मात्रै छ, लुम्बिनी हाम्रो देशमा मात्रै छ, होइन? बौद्ध हाम्रो देशमा मात्रै छ, पशुपतिनाथ हाम्रो देशमा मात्रै छ, यहाँका संस्कृति हाम्रो देशमा मात्रै छ। त्यो अरू देशमा त्यसको अनुकरण गर्न मिल्दैन, सक्दैनन्, जान्दैनन्, हुँदैन। त्यसले गर्दाखेरि जे कुरा हामीसँग छ, होइन, के एसेट हामीसँग चाहिँ युनिक छ त, होइन, त्यो अनुपम एसेटलाई चाहिँ पहिचान गरेर त्यसैलाई चाहिँ नि आर्थिक रूपान्तरण गरिनुपर्छ र इन्कम जेनेरेट गर्ने नीति लिनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकेनौँ। मेरो जहिले पनि मेरो एक खालको वैचारिक आन्दोलन, विद्रोह भनौँ या असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रमिक, श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौँ, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। काम र काम गर्ने मान्छेलाई वर्षौँ वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु, कामलाई माया गरौँ। श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौँ। तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारणा गरेनौँ। फलत हामी सधैँभरि गरिब छौँ र हामी विदेश जान्छौँ। विदेश चाहिँ किन जान्छौँ त भन्दाखेरि श्रममै गर्नलाई जान्छौँ। फेरि विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ विदेशीको टोइलेट पनि सफा गर्छौँ, अहिले शौचालयमा काम गर्छौँ, किचनमा काम गर्छौँ, होइन, गार्डनमा काम गर्छौँ, बगैँचामा काम गर्छौँ, जे पनि गर्छौँ, उनीहरूको सुँगुर।